हेलो नमस्ते, आज म मुलाको पराठा बनाउन गइरहेको छु। सबभन्दा पहिला मैले यहाँ सामग्रीहरू लिएको छु। मुला, पानी, नुन, खोर्सानी, तेल, पिठो। सबभन्दा एउटा भाँडा पहिला मैले लिनेछु। यसरी म मुलालाई बिस्तारै कद्दुकस गर्नेछु। यसरी बिस्तारै कद्दुकस गर्नुहोला, किनकि मुलाको पराठा धेरै नै स्वादिलो हुन्छ। धेरै मानिसहरूले मुलाको पराठा नखाएको हुनसक्छ, किनभने यो घरमा सरल गरी हामीले बनाउन सकिन्छ। यसरी तपाईँले मुला कद्दुकस गरिसकेपछि यसरी तयार भइसकेको छ। तपाईँले यो मुलाको पानी नफ्याल्नुहोला। यसैमा हामी पिठो मुछ्दा मुलाको पराठा धेरै स्वादिलो हुन्छ। र यसलाई ठुलो भाँडोमा म खन्याउनेछु। यसरी मुलालाई यहाँ राखिसकेपछि यसमा म सबभन्दा पहिला धुलो खोर्सानी, त्यसपछि म स्वाद अनुसार यसमा नुन राख्नेछु। अरू केही पनि मिसाउनु पर्दैन, धुलो खोर्सानी नुन मात्र भए पुग्छ। यसलाई राम्ररी मिसाउनु होला। त्यसपछि यसरी राम्ररी मिसाइसक्नु भएपछि एक कप पिठो लिएर यसमा खन्याउनु होला र यो पिठोलाई राम्ररी यो मुलासँग हामी मिसाउनेछौँ। यसरी राम्ररी मिसाउँदाखेरि पानीको मात्रा कति चाहिन्छ भन्ने हामीलाई थाहा लाग्छ। बिस्तारै यसरी मुछ्दै गएपछि हामी यसमा थोरै थोरै गर्दै चायमा पानी हामी हाल्नेछौँ। यो थोरै पानी हालेर यसलाई हामी राम्ररी मुछ्नु पर्दछ। पराठा बनाउने यो पिठो धेरै गिलो र धेरै साह्रो पनि हुँदैन। हेर्नुहोस्, यो तयार भइसकेको छ। अब म यसलाई 15 मिनट जति छोपेर राख्नेछु। 15 मिनट भइसकेको छ। त्यसपछि म यसलाई यो भाँडोबाट निकाल्नेछु र म पिठो छर्किनेछु र आटालाई बिस्तारै म माड्नेछु। यसरी माडिसकेपछि म यसको एउटा एउटा गर्दै डल्ला निकाल्नेछु। ठिक ठिक भागमा यसरी डल्ला निकाल्नु होला। यसरी निकालिसकेपछि म यसलाई राम्ररी डल्ला बनाउनेछु र तयार भइसकेको छ। र यसरी म एउटा भाँडोमा राख्नेछु। यसरी भाँडोमा तपाईँले फेरि पनि छोपेर राख्नुहोला र एउटा एउटा गर्दै बेल्नुहोला। यसरी पिठो छर्किँदैछु बेल्नुभन्दा पहिला, त्यसपछि म यसलाई बेल्नेछु। मुलाको पराठा जहिले पनि बनाउँदा धेरै बाक्लो नबेल्नुहोला, किनभने बाक्लो बेल्दा यो पिठोको भित्रपट्टि पाक्दैन, काँचै नै रहन्छ। त्यसैले तपाईँले चाहेअनुसार यसलाई बेल्नुहोला। हेर्नुहोस्, यो मैले मुलाको पराठा बेलिसकेको छु। अब म एउटा फलामको तावा लिनेछु, किनकि यो फलामको तावामा यसरी तपाईँले पराठा बनाउँदा, रोटी बनाउँदा धेरै नै स्वादिष्ट हुन्छ, राम्ररी पाक्दछ। यसरी एकतर्फ पल्टाएपछि राम्ररी पाक्न दिनेछु। फेरि अर्कोतर्फ पल्टाइसकेपछि म यसमा घिउ राख्नेछु। यसरी तपाईँले यसमा घिउ पनि राख्न सक्नुहुन्छ, चाहे तेल पनि राख्न सक्नुहुन्छ। यसरी फलामको तावामा पराठा पकाउँदा हेर्नुहोस् राम्ररी पाक्दछ। हेर्नु, तपाईँको यो पराठा राम्ररी पाकिरहेको छ। मुलाको पराठा यो धेरै नै स्वादिष्ट हुन्छ। तपाईँले एकचोटि बनाइसकेपछि खाएपछि सबैले यो मन पराउनेछ। फेरि यसरी म पकाउने छु। यसरी पकाइसकेपछि फेरि म यसलाई एकपल्ट पल्टाउने छु। त्यसपछि म यसमा घिउ राख्नेछु। यसरी घिउ राखिसकेपछि यसरी राम्ररी म पकाउने छु। हेर्नुहोस्, तपाईँको यो तातो तातो स्वादिष्ट पराठा तयार भइसकेको छ। अब म यसलाई एउटा प्लेटमा अचारको साथमा राख्नेछु। यो सजिलो तरिकामा यो पराठा तयार भइसकेको छ। अब यसलाई खान सक्नुहुनेछ।